दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुन 29 तारिकबाट एएफसी क्वालिफायर्स खेल्दैछ, जुन चाहिँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले समूह एफमा रहेर खेल खेल्ने तालिका रहेको छ। समूह एफमा नेपाल, श्रीलङ्का, लाओस र उज्बेकिस्तान रहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओससँग पहिलो खेल जुन 29 तारिक खेल्ने तालिका रहेको छ भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कासँग भने जुलाई 2 तारिक खेल्ने तालिका रहेको छ र अन्तिममा भने जुलाई 5 तारिक नेपाली राष्ट्रिय महिला फुटबल टिमले आयोजक उज्बेकिस्तानसँग खेल खेल्ने तालिका रहेको छ। यो सबैलाई जानकारी पनि छ। दर्शकबिन, समूहको शीर्ष स्थानमा रहने टोलीले मात्रै एएफसी क्वालिफायर 2026 अस्ट्रेलियामा हुन गइरहेको खेलमा सहभागिता जनाउन पाउनेछ। यो पनि सबैलाई जानकारी भएकै कुरा हो। दर्शकबिन, यसैबीचमा पनि अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम उज्बेकिस्तान प्रवेश गरिसकेको छ। उज्बेकिस्तानमा रहेर हाम्रो नेपाली महिला फुटबल टिमले अहिले अभ्यास पनि गरिरहेका छन्। यो एकदमै खुसीको कुरा रहेको छ। र दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुन 29 तारिक भने लाओससँग एउटा ऐतिहासिक खेल खेल्नेछ, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओससँगको खेलमा अन्तर्राष्ट्रिय खेलमा 100औं खेलको कोसे ढुङ्गा चाहिँ पुरा गर्ने पनि भएको छ, जसको कारणले गर्दा चाहिँ यो ऐतिहासिक बन्ने भएको छ। दर्शकबिन, यो सँगै अब नेपाली राष्ट्रिय महिला फुटबल टिममा टिम क्याप्टेन पनि परिवर्तन हुने भन्ने कुरा आइरहेको छ। अब नेपाली राष्ट्रिय महिला फुटबल टिममा नियमित क्याप्टेनको रूपमा अन्जिला तुम्बाफु सुब्बाले सम्हाल्दै आएका छन् भने अब कसले सम्हाल्छ भन्ने कुरा चाहिँ अब बिस्तारै हामीले पक्कै पनि थाहा पाउनेछौँ। वेल दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई हामीले खेल कहिले खेल्छ र कसरी हेर्ने भन्ने त पक्कै पनि उत्सुकता छ जो कोहीलाई पनि। र हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल्ने खेल जुन चाहिँ समूह एफमा रहेर खेल खेल्ने भएको छ, यो खेलको सबै लाइभ चाहिँ हामीले कुन च्यानलबाट अथवा कुन फेसबुकबाट या त कसरी हामीले हेर्न सक्छौँ भन्ने कुरा चाहिँ जो कोहीको मनमा पनि जिज्ञासा धेरै नै भइरहेको हुन्छ। र मैले तपाईँहरूमाझ चाहिँ प्राय गरी हरेक खेलको चाहिँ लाइभ कुनबाट दिन्छ भन्ने अपडेट चाहिँ प्राय दिइ नै रहेको हुन्छु र अहिले पनि यसको विषयमा अफिसियल रूपमा आइसकेको छैन। अब भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल खेल्ने तालिका चाहिँ नजिक भइसकेको छ, तर पनि अहिले पनि अफिसियली कुरा आइसकेको छैन। र मैले तपाईँहरू माझमा चाहिँ केही त्यस्तो तथ्यहरू सर्च गरेर मैले तपाईँहरूलाई चाहिँ आज सिकाउन गइरहेको छु, कुन च्यानलबाट सम्भवतः लाइभ आउन सक्छ र कुन फेसबुकबाट भन्ने कुरा चाहिँ मैले तपाईँहरू आज दुइटै फेसबुक र युट्युबबाट चाहिँ लाइभ हेर्न सकिन्छ, 99% चाहिँ सकिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई सिकाउन गइरहेको छु। किनभने 100% मैले तपाईँहरूलाई किन भन्दिनँ भने अफिसियली रूपमा अहिलेसम्म एनाउन्स भएको छैन यो च्यानलबाट चाहिँ हाम्रो नेपाल साथै समूह एपको खेल चाहिँ आउँछ भन्ने कुरा, जसको कारणले गर्दा चाहिँ म तपाईँहरूलाई चाहिँ 99% चाहिँ आउन सक्छ भन्ने चाहिँ च्यानल र फेसबुकको नाम चाहिँ मैले तपाईँहरूलाई बताउन गइरहेको छु है त। दर्शकबिन, अब हामी लागौँ त्यो भिडियोतिर है त। वेल दर्शकबिन, अब सबैभन्दा पहिला हामीले सिक्नेछौँ यहाँनिर आखिर हाम्रो नेपाली चेलीहरू यानि कि समूह एपको सबै खेल युट्युबबाट चाहिँ कसरी हेर्न सकिन्छ, कुन च्यानलबाट आउँदैछ भन्ने कुरा चाहिँ हामी यहाँनिर सिकौँ। दर्शकबिन, यसको लागि तपाईँले चाहिँ सिम्पली आफ्नो युट्युब च्यानललाई चाहिँ क्लिक गर्नुहोला। युट्युबलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईँले सर्च गर्नुहोला, तपाईँले उज्बेकिस्तान फा भनेर चाहिँ क्लिक गर्नुहोला। यो क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ उज्बेकिस्तानको फुटबल अफिसियल च्यानल रहेको छ। यो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। जस्ट तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर म तपाईँहरूलाई देखाउँछु। जस्ट तपाईँले लाइभलाई क्लिक गर्नु होला। लाइभलाई क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न जति पनि उज्बेकिस्तानको खेल चाहिँ अफिसियली खेलहरू हुने गर्दछ यही च्यानलबाट दिने गर्दछ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो जति पनि खेल उज्बेकिस्तानमा भएको छ यहाँबाट सबै क्वालिफायर्सको खेलदेखि लिएको सबै कुरा चाहिँ यहाँबाट तपाईँले यही च्यानलबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले सजिलैसँग यो च्यानलबाट हाम्रो नेपाली चेलीहरूको अथवा एएफसी क्वालिफायर्सको समूह एपको सबै खेल चाहिँ यहाँबाट चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। तर पनि मैले तपाईँहरूलाई चाहिँ यो भनिरहेको छु 100% चाहिँ म भन्न सक्दिनँ, किनकि अफिसियली रूपमा चाहिँ यो कुरा आएको छैन, तर 99% चाहिँ सम्भवतः यही च्यानलबाट दिन्छ भन्ने चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। किनभने जति पनि अफिसियली उज्बेकिस्तानको खेल भएको छ यो च्यानलले प्रोभाइड गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यही च्यानलबाट आउँछ भनेर चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकबिन, अब हामी लागौँ फेसबुकतिर। दर्शकबिन, हामीले जस्ट यसलाई चाहिँ फेसबुकबाट पनि हेर्न सकिने भएको छ, जुन चाहिँ तपाईँले चाहिँ क्लिक गर्नु सक्नुहुन्छ। आफ्नो फेसबुकलाई क्लिक गर्नुहोला। एएफसी एसियन क्वालिफायर्सको समूह एफको खेल चाहिँ तपाईँले चाहिँ यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ फेसबुकबाट पनि। किनभने मैले तपाईँहरूलाई किन यस भनिरहेको छु भने फेसबुक र युट्युबको माध्यमबाट दुवै माध्यमबाट चाहिँ हामीले यो एएफसी एसियन क्वालिफायर चाहिँ हेर्न सकिन्छ। यदि म तपाईँलाई यहाँनिर देखाउन चाहन्छु साथीहरू, यदि तपाईँले पत्याउनु विश्वास गर्नुहुन्न भने यहाँनिर मैले तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु है। अब जस्ट भर्खर मात्र गेम भइरहेको छ, जुन चाहिँ थाइल्यान्डमा भइरहेको यो समूहको खेल चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो थाइल्यान्ड को फेसबुकबाटै पेजबाट पनि आइरहेको छ र च्यानलबाट पनि आइरहेको छ। हामीले यहाँनिर हेर्ने भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ गेम अब सुरु हुन लागिरहेको छ। अघि भर्खरै मात्रै इरान र मङ्गोलियाको खेल भइरहेको थियो है, जस्ट भर्खरै मात्र सम्पन्न भएको छ। यो चाहिँ फेसबुकबाट पनि आइरहेको छ र युट्युब च्यानलबाट पनि आइरहेको छ। त्यस कारणले मैले तपाईँहरूलाई चाहिँ यो फेसबुकबाट पनि आउँछ भन्ने जानकारी चाहिँ गराइरहेको छु। जस्ट त्यसको लागि अब फेसबुकबाट हामीले हाम्रो नेपाली चेलीहरूको यानि कि समूह एफको खेल चाहिँ हामीले कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर सेम त्यस्तै अघि मैले तपाईँहरूलाई जसरी लेखेको थियो त्यहाँनिर यहाँनिर तपाईँले चाहिँ उज्बेकिस्तान भनेर उज्बेकिस्तान फा भनेर लेखेर तपाईँले सर्च गर्नुहोला। यहाँनिर लेखेर सर्च गर्ने बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर तपाईँले चाहिँ उज्बेकिस्तानको यो मेन पेज चाहिँ खुल्छ, अफिसियली पेज, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू है। अब तपाईँले चाहिँ यहाँनिर जस्ट क्लिक गर्नुभयो भने यहाँबाट चाहिँ गेम आउने विभिन्न यो तपाईँले देख्न सक्नुहुन्छ उज्बेकिस्तानको अफिसियली जुन चाहिँ अस्ति भर्खरै मात्रै उज्बेकिस्तान वर्ल्ड कपको लागि क्वालिफाइड भएको थियो, त्यसको पनि यहीँबाट म्याचहरू आएको थियो, यो तपाईँले देख्न सक्नुहुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ साथीहरू अब तपाईँले चाहिँ सजिलैसँग यो युट्युब र फेसबुकको माध्यमबाट तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। वेल दर्शकवृन्द, तपाईँले पक्कै पनि बुझ्नुभयो होला अब कसरी हेर्ने, कहाँबाट हेर्ने भन्ने कुरा चाहिँ तपाईँले जानकारी पाइसक्नुभयो र पक्कै पनि आशा गर्छु तपाईँले अब सजिलैसँग हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको खेल पनि हेर्न सक्नुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। र भन्दै दर्शकवृन्द आजको भिडियोबाट बिदा हुन चाहन्छु र हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई खेलको लागि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।